कार्यक्रम र विशेष गरेर हामीले यो हाम्रो सम्मान कार्यक्रमको यो कक्फेवा तङ्नाम-२०८६ यो नयाँ सम्वतबाट हामीले सुरु गरेका छौँ र सम्मान कार्यक्रममा विशेष गरेर केही समय पश्चात म अहिले हामी हाम्रो आजका हाम्रा प्रमुख अतिथिलाई हामीले स्वागत गरेर प्रवेशद्वारबाट हामीले यस प्राङ्गणभित्र प्रवेश गराइसकेका छौँ र उहाँको स्वागतको लागि हाम्रा केलाङ टोलीहरू पनि हुनुहुन्छ।
ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई आयोग खाम कम्पाका अध्यक्ष हरि राईलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमल मगर सङ्घ, कमल गाउँपालिका मगर सङ्घ हुर्रा नृत्य अब हामी केही समय पश्चात हामी हेर्नेछौँ। उहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु र विशेष गरेर मैले अघि पनि भनिसकेको छु, विशेष गरेर किराँत याक्थाङ चुम्लुङ कमल गाउँकार्य समितिले कक्फेवा तङ्नाम यिनी सम्पत, विशेष गरेर यिनी सम्पत नयाँ साल हाम्रो अतिथि चुलाचुली गाउँ कार्य समिति इलामका अध्यक्ष राजेन्द्र केरुङ र यसै गरेर चुलाचुली गाउँपालिका वडा नम्बर 1 अध्यक्ष ध्रुव लाहोटीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सङ्गीतकर्मी साथीहरूको प्रस्तुति रहनेछ, उहाँहरूलाई पनि हामी यस स्टेजमा स्वागत गर्दै हामी अगाडि बढ्ने क्रममा छौँ र हाम्रो औपचारिक कार्यक्रमको समाप्त अन्त्य पश्चात हामी साङ्गीतिक क्षेत्रबाट यहाँको अध्यक्ष दीपक गौतमज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले अघि पनि उद्घोष गरेँ, हाम्रा किराँत याक्थाङ चुम्लुङ वडा कार्य केलाङ वडा कार्य समिति सम्पूर्ण केलाङ टोलीहरू यो हाम्रो प्रवेशद्वारमा, यो हाम्रो स्वागत गेटमा गएर स्वागतको लागि र यसै गरी हाम्रा कलाकार मनु नेम्बाङ साथै असल टिमको अहिले म हार्दिक अनुरोध गर्दछु। र मैले पुनः अब मैले स्वागत या शुभकामना मन्तव्य निरन्तरमा दिन चाहेँ र शुभकामना मन्तव्य राखिदिनको लागि हाम्रा छिमेकी इलाम चुलाचुली गाउँपालिका वडा नम्बर 1।
धन्यवाद। अवश्य नै कक्फेवा तङ्नाम भव्य समारोहका सभापति महोदय, यस ऐतिहासिक पलमा प्रमुख अतिथिको भूमिकामा रहनुहुने चाहिँ कक्फेवा तङ्नामको सम्पूर्णलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो देश।
कार्यक्रम सञ्चालकज्यू, इलाम याक्थुङ कमल गाउँपालिका सेवा आयोग
हाम्रो मगर कल्चरमा आधारित हुर्रा नृत्य हामी अवलोकन गर्दैछौँ। र अब हामी यता हाम्रो कार्यक्रमलाई निरन्तरता पनि हामी दिइरहेको छौँ। हाम्रो मायाको चिनोको कार्यक्रम पनि हामीले राखेका छौँ र हाम्रो मायाको चिनो कार्यक्रम हाम्रो विशिष्ट अतिथिज्यूहरूबाट हामी प्रदान गर्दछौँ। र मायाको चिनो विशेष गरेर हाम्रो सहयोगी दाताहरूलाई हामीले हस्तान्तरण गर्नेछौँ। मायाको चिनो लिइदिनको लागि हाम्रा सहयोगी मणिका थने दिव्य कलाकार लिम्बुज्यू र यसै गरी आशा तेयुङ लिम्बुज्यू र यसै गरी बलराम नाल्को लिम्बुज्यू र यसै गरी सूर्यप्रसाद यक्माङ्ग लिम्बुज्यूलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि, वितरण गरिदिनुको लागि आजका हाम्रा प्रमुख अतिथि तुमतुम्याहा हरि खुक्पा चुम्बाङ आशा तेयुङ लिम्बुज्यू, उहाँलाई पनि मायाको चिनो लिइदिनको लागि यस स्टेजमा म निम्त्याउन चाहन्छु। हाम्रो कार्यक्रम अब निरन्तर अगाडि बढिरहनेछ र आशा तेयुङ लिम्बुज्यू उहाँलाई पनि र यसै गरी हाम्रा सहयोगी दाता दमक नगर समिति अध्यक्ष देवेन्द्र लिम्बुज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भनेर जुन कुराहरू भइसकेको छ र मैले अलिकति आसन ग्रहणको मैले मेरो आसन ग्रहणलाई पुनः जोड्न चाहेँ। किराँत याक्थुङ चुम्लुङ सचिवालय सदस्य कविन्द्र शेर्पाज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब शुभकामना मन्तव्यको क्रममा अब हामी कार्यक्रमको सेकेन्ड लास्ट हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ र शुभकामना मन्तव्यको क्रममा हाम्रा किराँत याक्थुङ चुम्लुङ चुलाचुली गाउँपालिका।
धन्यवाद कार्यक्रम सञ्चालक।
Hello, check, check, hello, 1, 2, 3, check, check.
सम्पूर्णलाई सेवा है।
त्यसका फर्मालिटीहरू अपनाउने क्रममा हामीले बिर्सेका छौँ। कसरी त्यो मूलभूत ज्ञानहरू प्रकाशित हुन्छ। जसरी हामी पूजा गर्दाखेरि उहाँलाई सबैभन्दा पहिला अनुष्ठान गर्छौँ। जिम्मा भनेको चाहिँ त्यो ब्रह्माण्डीय ज्ञान हाम्रो मस्तिष्कमा आउनु अथवा ल्याउनु। तपाईँहरूले अघि त्यो मुसलमानमा हामीले दिनु बाल्यौँ नि।
आज यस नववर्ष यलचण्डे 5083 को पावन अवसर कक्फेवा तङ्नाम कार्यक्रमलाई सफल पार्दिनका निम्ति
फल र यो एकदमै यो साल चाहिँ एकदमै चर्चित भएको थियो है यो गीत, चासोकै तङ्नामको गीत। र उहाँ पनि हुनुहुन्छ दिपा सुहाङ पनि, आज उहाँको पनि एकदम बेजोड प्रस्तुति रहनेछ। र त्यसै गरी सबैजनाले रुचाउनु भएको The Voice of Nepal season 5 का फाइनलिस्ट नोगेन हाङस्रोमा लिम्बूको पनि बेजोड प्रस्तुति रहने नै छ र हामी एकदम धेरै रमाइलो गर्नुपर्छ है त। सबै आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। अब केही छिन म यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु है। अब भने म ढिला नगरिकन प्रस्तुतितर्फ नै लाग्नेछौँ र प्रस्तुति पक्कै पनि सबैभन्दा पहिले।
सेवारो अब फेरि पनि सुन्न चाहनुहुन्छ भने गाउँ कि नगाउँ तपाईँहरूको यसो।
कालो।